उहाँ चाहिँ मागी, आफू चाहिँ भागी।
तपाईँ चाहिँ भागे भनेपछि तपाईँको त्यो बेला पनि लभ गर्ने चलन त थिएछ नि।
मन पर्यो अनि पुग्यो। आमा हाम्रो कति 6 वर्ष जस्तो नै ल पर्यो होला। चिठी थियो नि त, चिठी।
आमामामामा, 6 वर्ष। चिठीमा के लेख्नुहुन्थ्यो त्यतिखेर?
माया पिर्ती लेखिन्थ्यो नि अब, यस्तो ठाउँमा भेटौँ।
जस्तै अब तपाईँहरूले चिठी लेख्दाखेरि होइन, अहिलेको नयाँ केटाकेटीहरू त अहिले फोनबाट बोल्छन्, भिडियो कल गर्छन् होइन, थिएन होइन।
आजभोलि हाम्रो पालामा फोन थिएन नि त।
तपाईँहरू चिठी लेख्दाखेरि तपाईँले अब तपाईँको प्रेमी नै भनौँ न त्यतिखेरको होइन, अहिलेको तपाईँको श्रीमान हुनुहुन्छ, उहाँ तपाईँको प्रेमी लभर होइन, उहाँलाई कसरी चिठी लेख्नुहुन्थ्यो थोरै बताइदिनु न, पुरानो कहानी पनि सुनाइदिनु न यो।
हजुर। त्यो त बिर्सी त सक्यो, के गर्नु।
र पनि त अगाडि के भनेर सम्बोधन गर्नुहुन्थ्यो? अनि तपाईँहरू कुन ठाउँमा भेट भएर कुन ठाउँबाट भाग्नुभयो?
अनि यतै परादिनमा नै बिहे थियो होइन, बिहेमा आयो अनि त्यतिकै भाग्यौँ।
बिहेमा आउनुभएको थियो तपाईँ, त्यही बिहेबाटै जानु। अनि तपाईँको त खोजी त व्यापक भयो होला त। उता त्यो बिहेमा आउँदाखेरि तपाईँको त्यो जुन बिहेमा ल्याउने मान्छेहरूलाई त एकदमै तपाईँको घर परिवारले त टर्चर गर्यो होला, मेरो छोरी कहाँ लगिस् भनेर।
बिर्सिसक्यो।
भनेपछि तपाईँ त्यो बेलामा तपाईँले लभ गर्नुभयो भनेपछि अहिलेका नयाँ सन्तति छोराछोरीहरू होइन, अब लभ गर्छन्, प्रेम गर्छन्, यिनीहरूलाई के भन्नुहुन्छ?
अब के गर्नु, जमाना अनुसार चल्नु पर्ने छ। जमानालाई नै भेटेको के गर्नु
मन परेकोसँग चाहिँ नि जाँदा भयो होइन त।
भयो। आजभोलि के गर्नु, माग्ने चलनै छैन।
मागी
आसाम जानुभयो बुवासँग भेट्नु, अनि म एक्लै घरमा हुँदाखेरि मैले चिठी लेखेको 6 महिनामा मात्रै पुगेछ उता।
उता 6 महिना, अनि उताको चिठी फेरि 6 महिनामा आइहाल्यो।
अनि पछि 6 महिनामा आइपुग्यो रिप्लाई।
भनेपछि
डरले हेर्न उता पर
तपाईँलाई चाहिँ घोडा चढाउँ चढाउँ लागेको छैन आज?
होइन, नचढ्नु मलाई भरे मोटो मान्छे भ्याट्टै झऱ्यो भने।
नचढ्ने भाइ।
त्यही पिर छ होइन, भरे पछारिहाल्यो भने त फेरि भ्याउ त पछारै हुन्छ नि त नि।
अनि के गर्नु, बुढेसकालमा बित्थामा हड्डी बिग्रियो भने त छैन, जोड्नु साह्रो पर्छ।
जोड्नु साह्रो पर्छ हो। पहिले पहिले पनि तपाईँहरूको उमेरमा यसरी घोडा चढ्नुहुन्थेन?
हाम्रो पालामा त थिएन,
चढेका छैन नि भाइ।
थिएन है?
घोडै त थिएन नि।
ए
नानी लडिन्छ
घोडा त थियो तर चढ्नु पो सकिएन।
सकिएन है।
थिएन त्यसै सहर बजारमा चाहिँ
खास तपाईँहरूको, मैले तपाईँहरूसँग केही कुरा गर्न चाहेँ, तपाईँहरूको खास माइती घर चाहिँ कहाँ हो?
हाम्रो, मेरो चाहिँ खोप्ताक तामलिङ।
खोप्ताक। उहाँ काकीको
हजुर, म के अरे अमरजुङ।
हमरजङ। खोप्ताक हमरजङबाट परादिन बिहे भयो।
हजुर,
भनेपछि तपाईँहरूको बेलामा चाहिँ त्यतिखेर बिहे गर्दाखेरि होइन, मागी बिहे हुन्थ्यो कि भागी बिहे हुन्थ्यो कि के थियो त्यतिखेर?
मागी नि हुन्थ्यो भागी नि हुन्थ्यो।
तपाईँहरू चाहिँ मागीमा पर्नुभयो कि भागीमा पर्नुभयो?
उहाँ चाहिँ मागी, आफू चाहिँ भागी।
तपाईँ चाहिँ भागी भनेपछि तपाईँको त्यो बेला पनि लभ गर्ने चलन त थिएछ नि।
मन पर्यो अनि पुग्यो। आमा हाम्रो कति 6 वर्ष जस्तो नै ल पर्यो होला। चिठी थियो नि त, चिठी।
आमामामामा, 6 वर्ष। चिठीमा के लेख्नुहुन्थ्यो त्यतिखेर?
माया पिर्ती लेखिन्थ्यो नि अब, यस्तो ठाउँमा भेटौँ।
जस्तै अब तपाईँहरूले चिठी लेख्दाखेरि होइन, अहिलेको नयाँ केटाकेटीहरू त अहिले फोनबाट बोल्छन्, भिडियो कल गर्छन् होइन, थिएन होइन।
आजभोलि हाम्रो पालामा फोन थिएन नि त।
तपाईँहरू चिठी लेख्दाखेरि तपाईँले अब तपाईँको प्रेमी नै भनौँ न त्यतिखेरको होइन, अहिलेको तपाईँको श्रीमान हुनुहुन्छ, उहाँ तपाईँको प्रेमी लभर होइन, उहाँलाई कसरी चिठी लेख्नुहुन्थ्यो थोरै बताइदिनु न, पुरानो कहानी पनि सुनाइदिनु न यो।
हजुर। त्यो त बिर्सी त सक्यो, के गर्नु।
र पनि त अगाडि के भनेर सम्बोधन गर्नुहुन्थ्यो?
अब प्रिय प्यारा कहाँ हुनुहुन्छ, कि सन्चो सुविधै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भनेर।
त्यसरी भनेर लेखेर पठाउनुहुन्थ्यो।
हजुर,
अनि चिठी तपाईँहरूले लेखेर पठाएको चिठी कति दिनमा कति
हामी त स्कुल आउँदाखेरि आजको भोलि नै रिप्लाई भइहाल्थ्यो।
ए स्कुल पढ्दा पढ्दै तिनै चिठी लेखेर पठायो, तिनै रिप्लाई भइहाल्थ्यो।
अनि आज लेखेको भोलि त आइहाल्थ्यो नि।
उताबाट फेरि कस्तो खालको जवाफ आउँथ्यो?
उताबाट अब मैले त्यो यहाँको स्कुल हाम्रो उताबाट यता आउँथ्यो नि त, यताको उता जान्थ्यो नि त हाम्रो खोप्ताकमा। पहिले त यहाँ थिएन नि त, हाम्रो महाकाली स्कुल ठुलो हो नि त।
थिएन, परादिनमा थिएन। ए महाकाली स्कुल पढ्नुभएको तपाईँ?
हजुर। अनि यताको साथीहरूले चाहिँ, दाईले चाहिँ चिठी लेखेर उता बहिनीहरूले पठाइदिनुहुन्थ्यो, बहिनीहरूले ल्याइदिन्थ्यो।
बहिनीहरूले चिठी हुलाकी बहिनीहरू होइन, अनि
बहिनी उहाँ आजभोलि उसमा जानुभएको छ ताङखा, धनकुमारी बहिनी
टाङ्खा जानु। ए अँ, अनि चिठी लेखेर यताको उता पठायो, उताबाट फेरि तपाईँले यता पठाइदिनुहुन्थ्यो। 6 वर्ष चल्यो चिठी।
चल्यो।
अनि एउटै क्लासमा पढ्नुहुन्थ्यो कि क्या हो?
पढाइ चाहिँ एउटैमा थियौँ न, कक्षा उहाँ 4मा हुनुहुन्थ्यो भने म 3मा, म 4मा जाँदा उहाँ 5मा।
फाल्टो तपाईँहरूले कति वर्ष ए कति कक्षासम्म पढ्नुभयो?
खासै पढिएन त्यतिखेरको जमानामा 5।
5 पढ्नुभयो होइन? अनि पढ्दै गर्दाखेरि अनि अन्तिममा होइन अब तपाईँहरूको 6 वर्षको प्रेम लभ पऱ्यो, अनि कसले चाहिँ भागौँ भनेर प्रस्ताव राख्यो?
खोइ के हो के हो नि
होइन, भागौँ भनेर चाहिँ कसले प्रस्ताव गर्यो क्या? लु अब चाहिँ जानुपर्छ, यसरी बसेर हुँदैन, यसरी लभ मात्रै गरेर चिठी मात्रै लेखेर यो कागजको नष्ट गरेर मात्रै हुँदैन, अब भाग्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो।
उहाँले नै नि अब कसले भन्नु,
अनि चिठीमै भन्नुभयो।
चिठीमा नै।
अनि तपाईँहरू कुन ठाउँमा भेट भएर कुन ठाउँबाट भाग्नुभयो?
अनि यतै परादिनमा नै बिहे थियो होइन, बिहेमा आयो अनि त्यतिकै भाग्यौँ।
बिहेमा आउनुभएको थियो तपाईँ, त्यही बिहेबाटै जानुभयो। अनि तपाईँको त खोजी त व्यापक भयो होला त, उता त्यो बिहेमा आउँदाखेरि तपाईँको त्यो जुन बिहेमा ल्याउने मान्छेहरूलाई त एकदमै तपाईँको घर परिवारले त टर्चर गर्यो होला, मेरो छोरी कहाँ लगिस् भनेर, त्यस्तो भएन?
अनि त्यस्तो हुँदाखेरि उहिले त अनि सिसार के भन्दैन थियो, बाख्राको खुट्टा टाउको बोकेर पहिलो पुऱ्याउनु पर्थ्यो नि त। अनि माइतीहरू उता आउँछन् भनेर पहिलो लगेर उता जानु पर्थ्यो नि त नि। अनि त्यसो गएपछि हाम्रो साथमा छ है भनेर बुढापाका जानुहुन्थ्यो नि त।
जानुहुन्थ्यो। भनेपछि त्यसरी अनि तपाईँहरूको तर्फबाट पुऱ्याउनु भयो, पुर्याएपछि माइतीहरू खुसी हुनुभयो?
खुसी हुनुभयो। अनि पछाडि अब
कति पछाडि चाहिँ माइतीले तपाईँलाई बोलाउनु भयो?
आएर कस्तो त्यस्तै 6 महिनामै होला।
6 महिनासम्म तपाईँलाई राखिदिनु भयो रिसैले, नभए त 15 दिन 1 महिना।
अनि अब अलि त सुँगुर ठहर्याएर लानु परेन बिहे गरेर। यता हाम्रो 3टा लग्यौँ होला,
कतिवटा सुँगुर लानु पर्यो? 3टा। साईमन्दिरसँग एकैचोटि 3टा सुँगुरमा साईमन्दिर कडा कुरुक बाबु माइतीले तपाईँलाई जिम्मा लाए होइन त?
एकै त लाएको
अब हाम्रो चाहिँ नि त्यो छोरी चेली तपाईँहरूको भयो है भनेर जिम्मा लाए होइन त?
भयो भनेर। के के भन्नु,
अनि यहाँ सुन्नु न, अब तपाईँहरू त तपाईँ त्यसरी भागेर आउनुभयो होइन, अब माइती घर है त्यो उमेरमा चट्टै छोडेर आउँदाखेरि तपाईँलाई कस्तो डर लागेन?
ख के लाग्यो लाग्यो दाइ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
कति वर्ष, 28 सालको
होइन, ठ्याक्कै त्यतिखेर त्यो भाग्ने उमेरमा चाहिँ
46, 45 46 सालमा आउँदा कति वर्षको भएको थियो? उहिलेको आजभोलिको जस्तो भए त के जातिले समाउने होला नि।
कानुनले समाउँथ्यो नि, बालविवाह भनेर हाल्थ्यो।
बालविवाह के के
भनेपछि तपाईँ 17-18 वर्षको उमेरमा
आएको
आउनुभयो, त्यो आउँदाखेरि अलिकति मनमा डर हुँदैन तपाईँहरू चाहिँ नि होइन? छोरी मान्छे बाउ माइतीसँग बसेको घर होइन, अनि बा चाहिँ नि अर्का छोराले लगेर चाहिँ नि होइन बा बेपत्ता पार्छ कि नभए केही न केही त डर त हुन्छ नि, त्यो डर चाहिँ हुन्थ्यो हुँदैन थियो तपाईँलाई?
के डर हुने रहेछ, अब लेखेको होला नि। खै खै थिएन त, खै के भयो भने थाहै छैन, बिर्सिसक्यो।
थिएन है। भनेपछि तपाईँ त्यो बेलामा तपाईँले लभ गर्नुभयो भनेपछि अहिलेका नयाँ सन्तति छोराछोरीहरू होइन अब लभ गर्छन्, प्रेम गर्छन्, यिनीहरूलाई के भन्नुहुन्छ?
अब के भन्नु, जमाना अनुसार चल्नु पर्ने छ, जमानालाई नै भेटेको के गर्नु
मन परेकोसँग चाहिँ नि जाँदा भयो होइन त?
भयो। आजभोलि के गर्नु, माग्ने चलनै छैन।
माग्ने चलन छैन, माग्ने चलन छैन
अनि हुने खानेहरूले त माग्छन् होला नि,
हो। किन यो हुने खानेले चाहिँ माग्नुपर्ने, नहुने खानेले चाहिँ जानुपर्ने हो र?
शक्ति नपुगेपछि हैगत नपुगेपछि कहाँबाट गर्नु?
हो, यो माग्दाखेरि चाहिँ अलिकति धन सम्पत्ति धेरै जाने हो र?
अनि अब सुन चाँदी थालमा नाङ्लोमा राख्दा माग्दैनन् र लिम्बू जातको।
माग्छ। अहिले तपाईँहरूको के छ तपाईँहरूको रितमा? अहिले जस्तै तपाईँको छोरी कसै चाहिँ नि कुटुम्ब माग्नु आयो भने के लिएर आउनुपर्छ ल भन्नुहोस् त?
आजभोलि त उही नि सुन चाँदी त होला नि।
सुन चाँदी है। अनि सुन त अहिले त फेरि 2 लाख कट्यो अरे नि त नि।
उहिले त कट्यो अरे।
अनि सुन चाँदी नहुनेले त अब बिहे नै नगर्नु त त्यसो भने
आजभोलि कहाँ मागी आउँछन् त अनि।
कहाँको सुन चाँदी लिएर आउँछ आजभोलिको जमाना, कहाँको सुन चाँदी ल्याउँछ?
आजभोलि त हेराहेर गर, मन परायो कुदो।
अब
कुदिहाल्यो,
मोबाइलमा बोल्छ, हाँस्छ, हिँडिहाल्छ नि।
अनि फेसबुकमा युट्युबमा।
हिँडिहाल्छ युट्युबमा
त्यो मोबाइलदेखि नै बिहा भइहाल्छ चिनापर्ची।
उहिले हाम्रोमा त कहाँ मोबाइलै थिएन अनि चिठीको।
चिठीपत्र है, चिठी।
अब हाम्रै श्रीमानसँग हामीले, हाम्रो श्रीमान त बिहे गरेर जानुभयो नि त, कति 2 वर्ष 3 वर्ष नै जानुभयो होला।
कुन ठाउँ जानुभयो?
आसाम जानुभयो बुवासँग भेट्नु। अनि म एक्लै घरमा हुँदाखेरि मैले चिठी लेखेको 6 महिनामा मात्रै पुगेछ उता।
उता 6 महिना, अनि उताको चिठी फेरि 6 महिनामा आइहाल्यो।
अनि पछि 6 महिनामा आइपुग्यो रिप्लाई।
भनेपछि जमाना त अहिलेको जमाना त धेरै राम्रो होइन त।
हाम्रो पालामा कहाँ थियो र मोबाइल त, आजभोलि त सबै राम्रो नि।
देश विदेशमै अहिले हेलो गरौँ, के गर्दैछ कसो गर्दैछ देखिहाल्छ, देखादेख
अनि ती बोलिन्छ, ती देखादेख गरिन्छ,
हेर हेर
गरिन्छ होइन, हेर हेर।
हेराहेर।
उहिले त।
उहिले भयङ्कर दुःख थियो है तपाईँहरूको पालामा।
उहिले त के हो आशा।